डाक्टर साहब, यहाँलाई विकास न्युजको स्वास्थ्य बहसमा स्वागत छ।
हस्, धन्यवाद।
अब अहिले चाहिँ बर्खायाम सुरु भयो, मनसुन सक्रिय भएको छ हैन। यतिखेर चाहिँ अब रोगहरूको जोखिम भनौँ न बढी हुने गर्छ। अहिले के छ देशभरको अवस्था, कस्ता कस्ता रोगहरू फैलिएको यहाँले पाउनु भएको छ?
हाम्रो जस्तो देशमा यो सरसफाइ र वातावरणको सफाइ राम्रो नभएका देशहरूमा बर्खा सिजनमा विभिन्न रोग सार्ने माध्यमहरू, वाहकहरूको चाहिँ सङ्ख्या पनि बढ्ने र त्यसको कारणबाट रोग सर्ने रोगहरू धेरै हुने त्यो चाहिँ देखिन्छ, विश्वभरि नै यही हो। त्यस्ता रोगहरू कतिपय चाहिँ खानाबाट सर्ने, कतिपय पानीबाट सर्ने, कतिपय चाहिँ रगत चुस्ने जीवहरूको टोकाइबाट सर्ने, यस्ता खालका रोगहरू देखिन्छन्। र त्यो यो रोइथाने हिसाबमा रेगुलर हाम्रो देशमा पनि यो सिजनमा अलिक बढी देखिन्छ। त्यो हिसाबले नै हाम्रोमा पनि यस्ता खालका रोगहरूको केही दर बढी देखिएको छ र त्यसको नजिकबाट निगरानी EDCD यो महाशाखाको केन्द्रीय नेतृत्वमा प्रदेश र स्थानीय तहमा पनि हामीले चाहिँ सर्कुलर गरेका छौँ, छलफल गरेका छौँ र त्यस खालको गतिविधिहरू सञ्चालन गरेका छौँ। यतिखेर चाहिँ मुख्य हाम्रो ध्यान जाने चाहिँ धेरै वर्षदेखि डेङ्गी यो एक खालको कस्तो रोग हो भने कीटजन्य रोग भन्छौँ, रगत चुस्ने आर्थ्रोपोड समूहका लामखुट्टे अनि उपियाँ जस्ता जीवहरूले टोकेर मान्छेमा सर्ने रोगहरूलाई कीटजन्य रोग, भेक्टर बोर्न डिजिज भन्छौँ। त्यसमध्ये एउटा एक जातिको लामखुट्टे, त्यसलाई हामी एडिज एजेप्टाई, विशेष गरी एल्बोपिक्टस पनि भन्ने छ। एडिज जातको लामखुट्टेको टोकाइको माध्यमबाट त्यो मान्छे, स्वस्थ मान्छेमा सङ्क्रमण सर्छ। त्योबाट हुने समस्यालाई हामी डेङ्गु भन्छौँ। त्यो समस्या चाहिँ हाम्रो देशमा 2004देखि फाटाफुट्टा देखिँदै 2006-9 पछि देशका धेरै भागहरूमा फैलिँदै फैलिँदै अहिलेसम्म आइपुग्दा 77वटै जिल्लामा यसबाट सङ्क्रमण भएको चाहिँ रिपोर्ट भएको छ। त्यो सन्दर्भको कुरा गर्दाखेरि डेङ्गी चाहिँ देशका लगभग 77वटा जिल्ला रिपोर्ट भएको छ, तर 77वटै जिल्लामा त्यो सार्ने कीटाणु, त्यो सार्ने लामखुट्टे छ कि छैन भन्ने सबै ठाउँमा हामीले सर्भिलेन्स गरिसकेको अवस्था चाहिँ छैन। अन्तबाट सङ्क्रमण सरेर रिपोर्ट भएको पनि हुनसक्छ।
ए ए
तर अब धेरैजसो जिल्लाहरूमा चाहिँ यो रैथाने भन्छन्, हामीहरू चाहिँ इन्डिजिनस भन्छौँ केसहरू, त्यहीँबाट अरू मान्छेलाई, त्यही ठाउँको बिरामी भयो, त्यही ठाउँबाट अरू स्वस्थ मान्छेलाई सारेका प्रमाणहरू देखिएका छन् र महामारी भएको पनि छ। उदाहरणको लागि काठमाडौँमा त्यस्तो भएको छ, चितवनमा भएको छ, धरानमा भएको छ, पोखरामा भएको छ। यस्ता सहरहरूमा यसको महामारी विगत वर्षहरूमा भएको छ र अहिले यी ठाउँहरूमा त इन्डेमिक रैथाने रूपमै रहिरहेको छ। त्यसैले यो हामीले अनुमान गर्छौँ कि यो समस्या आउँछ यस्तो समयमा, तर महामारीको रूपमा लिन्छ कि लिँदैन अनएक्सपेक्टेड।
आउँछ।
हामीहरूले चाहिँ पोहोर साल 5-7 हजार चाहिँ एक्सपेक्ट गरेको ठाउँमा अहिले 50-60 हजार भयो भने त्यो अनएक्सपेक्टेड भयो। त्यस्तो खालको हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा हामी बेसी चनाखो पनि छौँ र त्यस्तो महामारी नहुनको लागि सबभन्दा महत्त्वपूर्ण चाहिँ यो रोकथामका कुराहरूमा हामीले ध्यान दिएका छौँ। त्यो भनेको अहिले यो बाहिरी वातावरणको व्यवस्थापन, लामखुट्टेले फुल पार्ने अनि लार्भा निकाल्ने जुन ठाउँहरू छ त्यस ठाउँलाई हामीले नियन्त्रण गर्न सक्यौँ भने यसको नियन्त्रण हुन्छ। ती ठाउँ चाहिँ घरभित्र पनि हुन्छ। जस्तै फुल लगाउने मान्छेले फुलदानीको थोरै पानीमा पनि त्यो लामखुट्टेले बच्चाहरू पार्छ।
ए
अनि कुलरमा पनि हुन्छ, यो एसीको पानीमा पनि हुन्छ, थोरैमा पनि हुन्छ। अनि हाम्रो बाथरुम टोयलेटमा थोरै पानी हामी जम्मा गर्छौँ, 5-7 दिन 7-10 दिनभित्रमा त यसले साइकलै पुरा गर्छ, फुल पारेर एडल्ट लामखुट्टे बन्छ।
लार्भा निकालेर। ए
त्यो बिचमा त्यो पानीलाई हामीले चेन्ज गर्ने भयौँ भने अनि यसले आफ्नो साइकल पुरा गर्दैन र मर्छ। त्यो हिसाबका गतिविधि सञ्चालन गर्न भनेर तालिम पनि छ स्वास्थ्यकर्मीहरूलाई, उहाँहरूको नेतृत्वमा सबै सहभागी, जनसमुदाय सहभागी। एकपटक यो अभियानमा संलग्न भएपछि जनताले पनि थाहा पाइहाल्छन् लामखुट्टेको लार्भा कस्तो हुन्छ थाहा हुन्छ, अनि त्यसलाई सर्च एन्ड डिस्ट्रोय गर्ने सबभन्दा राम्रो उपाय हो। त्यो लगायत रोग परीक्षणका कुराहरू र बिरामीको व्यवस्थापनका कुरामा हामीले ध्यान दिएका छौँ।
अहिलेसम्म कति जिल्लामा सङ्क्रमण फैलिसकेको छ यो वर्ष?
यो वर्ष चाहिँ सङ्क्रमण रिपोर्ट भएको चाहिँ 72वटा जिल्लाबाट रिपोर्ट भएको छ यो वर्ष। धेरै ठुलो सङ्ख्यामा छैन, हामीले अनुमान गरे जस्तै नर्मल खालकै यहाँ यो 1268 यो हप्ता अगाडिसम्मको रिपोर्ट छ, 1268 केसहरू छन्। तर यसको मतलब त्यति मात्रै होइन, धेरै यो लक्षणविहीन हुन्छ, आफै ठिक भएर पनि समुदायमा रहेको हुन्छ। यसलाई एकपल्ट इन्फेक्सन भयो भने त्यो स्ट्रेन यसपछि चारवटा किसिमको सेरोटाइप भन्छ, त्यसबाट चाहिँ यसलाई इन्फेक्सन हुने।
सेरोटाइप।
हाम्रो देशमा सबै ठाउँमा कुन कुन सेरोटाइप छ भन्ने गहन अध्ययन पनि भइसकेको छैन। त्यसैले अब कति पटक चाहिँ हुनसक्छ भन्ने पनि भन्न सकिँदैन। अब जीवनभर अहिलेसम्मको अध्ययनबाट चाहिँ एकजना मान्छेलाई चार पटक चारवटा सेरोटाइप भएपछि एकपटक इन्फेक्सन भएपछि त्यसलाई जीवनभरलाई प्रतिरक्षा प्रणाली विकास हुन्छ, अनि अर्कोको लागि चाहिँ फेरि त्यो ससेप्टेबल हुन्छ। अर्को यो हुँदाखेरि चारैवटाको इन्फेक्सन हुनलाई सम्भावना चार पटकसम्म हुन सक्ने भयो। तर हामीसँग चारै खालको सेरोटाइप सबै ठाउँमा छैन पनि।
छैन।
त्यो हुँदाखेरि हामीहरूको यो इन्फेक्सन चाहिँ जनसमुदायमा धेरैलाई भइसकेको छ विगत वर्षहरूमा। त्यसको विरुद्ध प्रतिरक्षा प्रणाली पनि विकास भएको छ। धेरै मान्छेलाई कुनै स्पेसिफिक खालको त्यो सेरोटाइपको विरुद्ध, त्यो हिसाबले हेर्दाखेरि हामीहरूको चाहिँ कति भन्न चाहिँ सकिन्न। तर अहिलेको ट्रेन्ड हेर्दाखेरि हामीहरूले चाहिँ र हाम्रो तयारीको सबै चिज हेर्दाखेरि ठुलो महामारी र हामीहरूले कन्ट्रोल गर्न नसक्ने हिसाबको चाहिँ हुन्न भन्ने हामीलाई लाग्छ। त्यही हिसाबको तयारी विशेष गरी प्रदेशले पनि यो ओनरसिप लिनुभएको छ, लिडरसिप पनि लिनुभएको छ। हामीहरूले जुन जुन गर्नुपर्ने गतिविधि भनेर रणनीति बनाएका छौँ, त्यसअनुसार गतिविधिहरू सञ्चालन भएका छन्।
हजुर, जुन 1268 भन्नुभयो यहाँले, यो चाहिँ कसरी तपाईँहरू कहाँ डाटा आउँछ? जस्तै जिल्लामा जस्तै मलाई त्यस्तो केही लक्षण देखियो, म जिल्लामा गएँ र मलाई टेस्ट गर्दा मलाई देखिएको डाटा अनुसार हो कि खासमा कसरी हो?
हो, त्यो स्वास्थ्य संस्थामा गएको रिपोर्टिङ यो प्राइभेट सेक्टरबाट त्यति आउँदैन, सरकारी संस्थाबाट जाँच गरेर पोजिटिभ देखियो भने आउने हो। त्यसैले मैले अघि भने यो अनुमान चाहिँ हामीले गर्न सक्छौँ कि धेरै मान्छेहरू लक्षणविहीन निको भएका पनि छन्, रिपोर्ट नभएका पनि छन्।
ए, नभएका पनि छन्,
रिपोर्टेड यो चाहिँ हाम्रो 1268, त्यसैले यति नै हुन् देशभरि भन्न चाहिँ सकिन्न। अब यसको यो रोगको प्रकृति हेरेर यसमा धेरै इन्भेस्ट गरेर टेस्ट गर्न पनि नसकिने, खर्चिलो पनि हो हामी जस्तो स्रोत कम भएको, र टेस्ट गरेर पत्ता लगाए पनि हामीहरूले यसको उपचारको विधि चाहिँ एकै खालको हो।
नसकिने।
हामीहरूले चाहिँ सामान्य समस्या भयो भने उसलाई जे गर्छौँ उसका लाक्षणिक उपचारहरू अब टेस्ट गरेर पोजिटिभ भए पनि त्यही अनुसार गर्ने र कम्प्लिकेसन भएपछि अनि विशेष खालको उपचार गर्ने हो। त्यसैले सामान्य छ भने हामीहरूले त्यति धेरै जनता लेभलमा, कम्युनिटी लेभलमा त्यो टेस्ट बढाएर लाने नीति पनि छैन र त्यो सम्भव पनि हुन्न, विश्वमा पनि यही नै हो।
डाक्टर साहब, जुन अब यो डेङ्गी भनेको त तराई तातो ठाउँमा हुने हो भन्छन् होइन, सङ्क्रमण देखिने ठाउँ, तर पछिल्लो समय मुस्ताङ, डोल्पा, हुम्ला 77वटै जिल्लामा पुगिसकेको छ। किन माथि उकालो चढ्दैछन् लामखुट्टे?
काठमाडौँको तापक्रममा तपाईँले अनुभव गर्नुभएको छ कि छैन? यो 10 वर्ष अगाडि र अहिले फरक छ, तातो छ।
हो, कति फरक छ हौ।
किनभने तातो भइसकेपछि उसलाई उपयुक्त भयो, पहिले चिसो थियो हुन्न थियो होला। अहिले मनाङ मुस्ताङको पनि कुन ठाउँ भन्ने पनि छ एउटा कुरा, किनभने मनाङ मुस्ताङका पनि भ्याली एरियामा उसलाई चाहिँ अप्टिमम टेम्परेचर भएको थोरै ठाउँ भयो भने जिल्ला त भइहाल्यो होइन। जाँगर रुकुमको एउटा छ चौरजारी, त्यो चाहिँ फेरि तराई जस्तै छ, यो भित्री मधेस जस्तै छ, त्यहाँ भयो भने रुकुम हामीहरूको भयो होइन।
ए
त्यो हिसाब एउटा भयो।
ए
दोस्रो चाहिँ लामखुट्टेले पनि यो रेजिस्टेन्स बाँच्नलाई सिकेको छ, अलिकति यो के भन्छ प्रतिकूल अवस्थामा पनि बाँच्नको लागि उसले एडप्ट गरेको कारणले पनि त्यो हुनसक्छ।
बाँच्न सक् है।
त्यसैले क्लाइमेट चेन्ज पनि भयो, अर्को यसको चाहिँ एडाप्टेबिलिटी पनि भइहाल्छ। हामीहरूले पनि मान्छेहरूको पनि विकासमा यो प्रतिकूलताका बावजुद बाँच्दै गर्दाखेरि त्यो प्रतिकूलतालाई कसरी उ गर्ने भन्ने विकास गरे जस्तै अरूको पनि हुन्छ, यो साइन्सले नै भन्छ, त्यो हिसाबको पनि हो।
ए, जस्तै अब आजभोलि लामखुट्टेलाई जुन गुड नाइट हुन्छ नि, गुड नाइट लगाए पनि त्यसको बास्नासँगले पनि नडराउने अवस्था भइसक्यो नि त, देश भइसक्यो।
केही हुँदैन हो, हामीले देख्छौँ त, हामीले प्रत्यक्ष आँखाले देखिरहेको छ। त्यसैले यी धेरै कारणहरूले अब कतिपय कुराहरू त पत्तै पनि नलागेका होलान्, तर पत्ता लागेको कुरा के हो भने लामखुट्टे नहुने ठाउँमा लामखुट्टे पुगेका छन्।
छन्। हजुर, त्यसमा
अब डेङ्गुको पनि पहिले थिएन, अहिले चाहिँ गएको छ। र यसको चाहिँ डेङ्गुको कुरा चाहिँ सजिलो के छ भने यो सर्नलाई, यो टोक्नलाई, लामखुट्टे पुग्नलाई चाहिँ यसको जुन अन्डा हो त्यो वर्षौँसम्म चाहिँ बाँचेर रहन्छ। पानी पऱ्यो भने फेरि त्यसबाट बच्चा पाउने हुन्छ।
ए
त्यो हुँदाखेरि यसको चाहिँ यो अन्डा चाहिँ पाइप लाँदाखेरि पाइपको माध्यमबाट, गाडीको माध्यमबाट, अरू सामानको माध्यमबाट यहाँदेखि त्यहाँ पुग्छ।
ए
त्यहाँ पुगेपछि त्यही अन्डा चाहिँ भएर एडल्ट हुन्छ।
ए
एडल्ट चाहिँ भएपछि त्यो बाँच्न सक्ने ठाउँ भयो भने बाँच्छ र त्यसले अरूलाई सार्छ। त्यो इन्फेक्टेड छ भने मान्छे रोग नै सार्न सक्ने भयो। बाँच्न सक्ने अवस्था छैन भने त्यो त्यसै मर्छ। अनि त्यो अन्डाहरूको पनि काम लाग्ने चिज हुन्न।
ए ए
त्यो चाहिँ उसको यो क्लाइमेट कस्तो छ त्यसबाट भर पर्ने कुराहरू हुन्छ। हजुर
ए त्यो अन्डा अहिले छ होइन, यो ठाउँ छ, अब अर्को वर्ष पानी पर्छ, त्यो ठाउँमा पानी जम्छ भने फेरि त्यहीँबाट पनि लार्भा मतलब बच्चा निस्कने भयो।
हुन्छ, हो बच्चा निस्किन्छ।
ए अनि
यसको चाहिँ एक्ज्याक्ट अब 10 दिन जतिमा साइकल पुरा हुन्छ। 3-4 दिनमा फुलबाट लार्भा हुन्छ, लार्भाबाट अनि प्युपा हुन्छ 2-4 दिनमा, अनि प्युपा भएपछि एडल्ट हुन्छ 2-4 दिनमा, भनेपछि 10-12 दिनमा यो साइकल पुरै कम्प्लिट हुन्छ। र
डेङ्गी सरुवा रोग पनि होइन, तर एउटै परिवारमा पनि धेरैजनालाई सारी मतलब देखिएको हुन्छ कि यो लामखुट्टेले मलाई टोक्यो, अब मलाई टोकिसकेपछि लामखुट्टेको अरू मेरो म भनौँ न मलाई सङ्क्रमण भइसकेको छ, मलाई टोक्यो, मलाई टोकेको लामखुट्टेले अरूलाई टोक्दा त्यसरी सर्ने हो कि खासमा कस्तो हो यो?
अब यसको चाहिँ रगतको माध्यमबाट सर्ने हो। यो सरुवा रोगै हो, यो सरुवा रोग हो।
ए
तर सरुवा रोग पनि मान्छेदेखि मान्छेमा सर्ने एउटा हुन्छ, अरू माध्यम चाहिने हुन्छ। यसलाई माध्यम चाहियो।
ए ओके
मान्छे तपाईँ बिरामी हुनुहुन्छ, तपाईँबाट मलाई सर्दैन।
अँ
तपाईँ बिरामी हुनुहुन्छ भने चाहियो लामखुट्टे चाहियो। बिचमा लामखुट्टेले टोक्यो र त्यो तपाईँको इन्फेक्टेड ब्लड लियो भने अनि त्यसभित्र फेरि त्यसको चाहिँ के हुन्छ, ग्रोथ हुन्छ त्यो यो, अनि ग्रोथबाट पेटबाट फेरि त्यसको चुच्चोमा आइपुग्छ।
ए हो अँ
अनि त्यस्तो बेलामा टोक्दाखेरि अर्को मान्छेलाई सर्ने हो। त्यो हिसाब नभइकन सर्दैन।
ए
र फेरि एकपल्ट टोकिसकेपछि गएर त्यसले इन्जेक्ट गर्ने होइन, इन्जेक्ट गर्दैन, त्यसले सुइदिने होइन।
अँ अँ ए
त्यसैले चुस्ता त्यो त्यसको प्रोबोसिसबाट चाहिँ अनि त्यसरी जाने हुन्छ। त्यसैले यो सरुवा चाहिँ सरुवा रोग हो, यसलाई वाहक चाहिने, त्यसैले किटजन्य सरुवा रोगै भन्छौँ हामी।
किटजन्य सरुवा रोग।
हजुर,
ए भनेपछि मान्छे मान्छे बिच नसर्ने र माध्यम चाहिँ लामखुट्टे भइदिने भयो।
माध्यम चाहियो हो।
ए ए ए हजुर, यहाँले भन्नुभयो यसको गहन अध्ययन हुन सकेको छैन धेरै ठाउँमा भन्नुभयो होइन, किन त्यस्तो हुन सकेको छैन?
अब यो गहन मैले अध्ययनको कुरा भन्दाखेरि चाहिँ अब यो कतिलाई इन्फेक्सन भएको छ, धेरै फन्डिङ चाहियो, धेरै चिज हेर्नु पऱ्यो।
अँ
त्यसको चाहिँ रगतमा के छ भन्ने हेर्नु पऱ्यो। त्यसको इन्फेक्सन भयो भने त्यसमा त्यसको इन्डिकेटर देखिन्छ। त्यो जानलाई त हामीहरूले खर्च गर्नु पऱ्यो। अब त्यसबाट धेरै ठुलो तात्विक फाइदा पनि छैन, किनभने यति रहेछ भने अनुमानको लागि एउटा भयो, नभएदेखि हामीहरूले एउटा अनुमान गर्न सक्छौँ कि यति आउँछ, ग्रस अनुमान। अब एकाडेमिक हिसाबले हामीले गर्नको लागि इन्भेस्टमेन्ट यसमा चाहिन्छ, त्यसको आफ्नै महत्त्व छ। अब कति अब हाम्रो मुख्य चाहिँ के हो भने नेपालमा यसको चाहिँ भार बढी भयो, समस्या बढी भयो भनेर यसरी एकमुष्ट भन्ने भन्दा हामीले चाहिँ डिसएग्रिगेट गरेर काठमाडौँमा समस्या कतिको छ, झापामा कतिको छ, कालीकोटमा कतिको छ भन्यो भने नेपालको भन्यो भने एउटै इन्टरभेन्सनले काम गर्दैन। काठमाडौँमा बेसी समस्या छ भने यहाँको लागि एक खालको हुनु पऱ्यो, अनि कालीकोटमा समस्या छैन भने त्यहाँ केही पनि गर्नु परेन। त्यसैले कुन ठाउँमा समस्या छ भनेर यसरी हेर्नलाई हाम्रा अनुमानहरू छन्, त्यो अनुमानका आधारमा हामीले चाहिँ गर्छौँ। अब बेसी फन्डिङ भयो भने हामीहरूले चाहिँ त्यो ब्लड लिएर त्यो गर्न पनि सक्ने स्थिति हुन्छ। त्यसको लागि हामीले कुरा पनि गरेका छौँ। हिजो हामीहरूको यहाँ एक्सपर्टको बिचको मिटिङ पनि भयो, हामीहरूको विभिन्न अस्पताल NPHL हामी गरेका छौँ। यो अहिले चाहिँ यो इन्टरनेसनल कम्युनिटी पनि यहाँ आएको छ, लिम्फेटिक फाइलेरिया हात्तीपाइले, त्यो पनि लामखुट्टेकै कुरा हो।
ए अँ
त्यसको चाहिँ यो रिजनल टेक्निकल एडभाइजरी ग्रुपको मिटिङ हुँदैछ यो नेपालमै, भोलि त्यसको समापन हुन्छ। पर्सि हामी पनि त्यहाँ जान्छौँ र त्यहाँ उहाँहरूले पनि यी सबै कुराहरूमा पर्सि चाहिँ यो डेङ्गीको कुरा पनि त्यहाँ छलफल हुन्छ अनि सहयोग पनि हामीले माग्छौँ। बाहिरी समुदायले नेपालको जुन प्रयासलाई कसरी सहयोग गर्न सक्छ, हामीले कसरी इफेक्टिभ हिसाबले कार्यक्रम लागू गर्न सक्छौँ भन्ने हिसाबले जाने हो। र विशेष गरी हाम्रो डेङ्गुको हिसाबमा चाहिँ जनचेतना र हाम्रो चाहिँ सरसफाइको कुरा जो स्थानीय सरकारको जिम्मेवारीभित्र पर्छ।
ए
स्थानीय सरकारको जिम्मेवारी के हो भने सरसफाइ र खानेपानी। सरसफाइ के गर्ने भन्ने मापदण्ड चाहिँ फेरि सङ्घको हो। हामीले त्यो मापदण्डको बारेमा जानकारी दिने र यो उहाँहरूलाई गाइडेन्स गर्ने सङ्घबाट हुन्छ। प्रदेशले बिचमा सबैलाई समन्वयको काम चाहिँ सातैवटा प्रदेशले गर्नुहुन्छ। सातैवटा प्रदेशको निर्देशक र स्वास्थ्य मन्त्रालयसँग हामीले मिटिङ पनि गरेका छौँ, भर्चुअली पनि मिटिङ गरेका छौँ, भेटमा पनि कुराहरू भएको छ। र यसमा हामीले फेरि यो नयाँ पनि होइन, गतिविधिहरू कुन प्रभावकारी हुन्छन् भन्ने पनि टुङ्गो छ, गरिराखेको पनि छ। यसका विरुद्धमा बजेटको कुराहरू जति छ, नेपाल सरकारको क्षमता अनुसारको छुट्टिएको बजेट स्थानीय तहसम्म जाने गरी हामीले राखेका पनि छौँ। त्यो रेगुलर रहने गरेको छ। यो प्रभावित जिल्ला स्थानीय तह हेरेर त्यो हिसाबले कार्यक्रम अगाडि बढाएको छ।
हजुर। अब जहिले नि वर्षेनी इपिडेमियोलोजीले हामीले काम गरिराखेको छु भन्छ होइन, तर स्थानीय स्तरमा त्यसको सङ्क्रमण कहिलेकाहीँ व्यापक पनि प्रकोपकै रूप पनि लिइदिन्छ। विगतका वर्षका तथ्याङ्क हेर्ने हो भने एक वर्षमा 80 जनाको, त्यसपछि 50, त्यसपछि कम, यसरी मृत्यु हुँदै आइरहेको छ होइन। तर त्यसको लागि अब कसरी के गर्ने भन्ने विशेष रूपमा गहन रूपमा काम गरेको चाहिँ पाइँदैन, नपाएको आरोप पनि आउने गर्छ। यहाँले भन्नुभयो अहिले सबै अधिकार चाहिँ स्थानीय तहलाई छ भन्नुभयो। अहिले स्थानीय प्रदेश र सङ्घ कसले के गर्ने, कसको अधिकार के हो भनेर नछुट्याएर पनि यो यसमा समस्या भएको हो कि?
होइन, क्लियरै छ। यसमा कतिपय कुराहरू चाहिँ संवादको कारणले प्रष्टता नभएको विषयवस्तु पनि हो र अब हामीले धेरै काम गरेका छौँ। यसलाई अझै परिष्कृत गरेर अझै व्यवस्थित गर्ने एउटा विषयवस्तु हो। हामीहरूसँग जनशक्तिको जुन चाहिने जनशक्ति भन्ने हो, हामीले प्रक्षेपण नै गरेका छौँ। 1987सम्म कति चाहिने भन्ने धेरै ग्याप, 30,000 जनशक्तिको ग्याप देखिएको छ। त्यो सङ्घ प्रदेश र स्थानीय तहसम्म जनशक्ति पनि कम छ, दोस्रो रिसोर्स पनि कम छ, अनि क्यापासिटीको कुरा पनि यो किनभने त्यो भेक्टर, त्यो लामखुट्टेको वासस्थान त्यसलाई खोज्ने, त्यसको विविध खालको त्यसको चाहिँ अध्ययन अनुसन्धान भेक्टरकै पनि गर्ने ताकि त्यसलाई कसरी कन्ट्रोल गर्न सकियोस्। विभिन्न विधिहरूमा अरू ठाउँमा पनि अभ्यासहरू भएका छन्, त्यसको हिसाबमा काम गर्न चाहिँ बाँकी नै छ। तर धेरै प्रयासहरू भएका छन्। हामीले उपलब्ध स्रोत साधनबाट सङ्घको जिम्मेवारी छ, प्रदेशको छ, स्थानीय तह सबैको छ। स्थानीय तहको मात्र होइन, स्थानीय तहको एक खालको जिम्मेवारी हो, प्रदेशको अर्को खालको जिम्मेवारी, सङ्घको अर्को खालको जिम्मेवारी। सङ्घको चाहिँ नीति निर्माण र गाइडलाइन मुख्य भनौँ न, यो संविधानको कुरा गर्दाखेरि नीति निर्माण गाइडलाइन, अब प्रोटोकलको कुराहरूको कुरा भयो।
कस्तो कस्तो?
हामीले टेस्ट गर्दा केले टेस्ट गर्ने, कतिलाई टेस्ट गर्ने, अनि उपचारमा भयो भने के के दिने, कुन कुन अस्पतालमा कसरी दिने, मापदण्ड के हो भन्ने त्यो एउटा चाहिँ हामीले र यसलाई चाहिँ यो डिसिमिनेसन गर्ने भयो भने प्रदेशको चाहिँ खास उपचारको हेर्दाखेरि उपचार गर्ने धेरै कम्प्लिकेटेड भयो भने सङ्घको त्यो स्पेसियालिटीको हिसाबले, नभए प्रदेशले अस्पतालहरूको व्यवस्थापन उपचारको लागि प्रदेशले हो।
ए प्रदेशको उपचार
अनि समन्वयको किन बिच भयो नि, सँगसँग तलमाथि समन्वयको कुराहरू छ।
हो।
अनि यसको साथसाथै स्थानीय तहले गर्ने गतिविधिमा पनि सहजीकरण गर्ने, सपोर्ट गर्ने, त्यो हुँदाहुँदै अब सबै चिज हिसाब गरे जस्तो ठ्याक्कै पनि हुन्न, सङ्घले पनि सिधै पनि सपोर्ट गर्न सक्छ, तर बिचमा समन्वय हुन जरुरी छ। यी गतिविधिहरू समन्वयमा भएका छन्। कहिलेकाहीँ स्थानीय तहले गर्ने काममा सङ्घले पनि गरेको छ। हाम्रो आवश्यकता औचित्य विविध हिसाबले प्रदेशले गर्नुपर्ने ठाउँमा स्थानीय तहले पनि गरेको छ, स्थानीय तहको काम प्रदेशले पनि गरिरहेको छ। यसरी हाम्रो चाहिँ समन्वयमा कतिपय ठाउँमा समन्वयको अभाव पनि छ, त्यसलाई बढाउँदै लगेका छौँ। र यो मलाई लाग्छ अबका दिनहरूमा विशेष गरी यो हाम्रो महाशाखासँग सम्बन्धितमा चाहिँ समन्वयमा सबै कामहरूलाई अगाडि बढाउने भन्ने योजना छ, त्यसरी नै हामीले गर्छौँ।
भनेपछि अहिले यो डेङ्गी पनि छ, सँगसँगै अरू प्रकोपहरू पनि फैलिन सक्ने जोखिम छ होइन। यसका लागि तपाईँहरूले तयारी चाहिँ के गरिराख्नु भएको छ यो वर्षको लागि?
मुख्य चाहिँ अब बर्खायाममा हुने अरूमा जनरल नै भइहाल्यो। बर्खायाममा चाहिँ लामखुट्टेसँग जोडिने मलेरिया, कालाजार, लिम्फेटिक फाइलेरिया त एकदम यो क्रोनिक खालको दीर्घ रोग भयो।
कालाजार।
यी रोगहरूको लागि एउटै विधि हो, किन लामखुट्टेबाट टाढा रहने, त्यो लामखुट्टेलाई को जनसङ्ख्यालाई नष्ट गर्ने अथवा लामखुट्टेको कन्ट्याक्टबाट बाहिर रहने। त्यसमा घरभित्र बस्दा जालीको कुरा होला, झुलको कुराहरू होला, बाहिरतिर चाहिँ यसको लामखुट्टेको जनशक्ति जनसङ्ख्या घटाउने कुराहरू होला, व्यक्तिगत हिसाबमा व्यक्तिगत प्रोटेक्सनका कुराहरू पनि अब यो रिपेलेन्टको युज छ, पुरा बाहुला लगाउने कुराहरू छन्। यी विविध उपाय आफ्नो लोकल अवस्था र यो कल्चरका कुराहरू पनि छन्, धेरै कुराहरू त्यसमा आधारित भएर लामखुट्टेको कन्ट्याक्टबाट बच्नको लागि हामीले गतिविधि गरेका छौँ र यसलाई इन्टिग्रेटेड गऱ्यो भने एउटा इन्टरभेन्सनले धेरैलाई, उदाहरणको लागि कालाजारलाई पनि रोकथाम गर्न सक्ने भयो, मलेरियालाई पनि गर्न सक्ने भयो, हात्तीपाइले रोगलाई पनि गर्ने भयो, डेङ्गुलाई पनि गर्ने भयो, अर्को जापानिज इन्सेफलाइटिस पनि हाम्रो देशमा छ समस्या, त्यसलाई पनि कम गर्न सक्ने भयो। अरू भुसुनाबाट हुने जुन रोगहरू छन् तिनीहरूलाई पनि यसले चाहिँ रोक्नलाई मद्दत गर्छ। यसरी एकीकृत गरेर कार्यक्रममा हामीले गर्ने भन्ने योजना पनि छ, त्यसरी अगाडि बढिरहेका छौँ।
उपचार विधिको कुरा गरौँ। उपचार डेङ्गी सङ्क्रमणको खास यही नै हुन्छ उपचार भन्ने चाहिँ छैन अरे अहिलेसम्म, होइन? के हुन्छ यो डेङ्गी लागिसकेका बिरामीहरूको उपचार कसरी?
भाइरल हो यो चाहिँ, भाइरसबाट हुने, त्यो भएको हुनाले भाइरसको स्पेसिफिक खालको उपचार त हुन्न, तर यसले धेरै समस्याहरू ल्याउँछ। त्यो समस्यालाई हामीले एड्रेस गर्ने कुरा हो। त्यसैले कम्प्लिकेसन के भयो, जटिलता के हुन्छ, समस्या के हुन्छ, त्यो हिसाबले गर्ने। तर एउटा महत्त्वपूर्ण डेङ्गुको कुरा गर्दाखेरि चाहिँ स्वास्थ्यकर्मी र चिकित्सकको सल्लाह बेगर औषधि बेसी खानु हुँदैन, यसका आफ्ना समस्याहरू निस्किन्छन्। उदाहरणको लागि यसको एउटा समस्या भनेको थ्रोम्बोसाइट, जो चाहिँ रगत जम्ने काम गराउने हो, त्यसको कमी गराउन सक्छ।
ए
हामीले दुख्न कम हुने औषधि दिँदा त झन् त्यसले चाहिँ पातलो बनाइदिन्छ र ब्लिडिङ हुने बेसी समस्या हुन्छ। त्यसैले औषधिहरू खाँदाखेरि चाहिँ चिकित्सकको, स्वास्थ्यकर्मीको, तालिम प्राप्त स्वास्थ्यकर्मीको सल्लाहबाट मात्रै औषधि लिनुपर्ने हुन्छ, जथाभावी औषधि लिनुहुन्न भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन आउँछ।
हजुर, यो डेङ्गीभन्दा बाहेक अरू केही त्यस्तो नयाँ रोग अथवा प्रकोप त्यस्तो केही देखा परेको छ अहिले?
नयाँ रोग त छैन।
त्यस्तो छैन। हजुर, अब समग्रमा यहाँले भनिदिनुहोस्, यो डेङ्गी सङ्क्रमणबाट बच्न कसले के गर्दा आफू पनि बच्न सकिन्छ, समाजलाई पनि बचाउन सकिन्छ, के गर्नुपर्छ?
अघि मैले छलफलका क्रममा भने कि यो डेङ्गी चाहिँ लामखुट्टेको टोकाइबाट सर्ने हो। लामखुट्टेको जनसङ्ख्या कम गर्ने सन्दर्भमा हामी सबैलाई थाहा छ, त्यो सरसफाइका कुराहरू हामीले व्यक्तिगत लेभलबाट, सामाजिक लेभलबाट, सोसाइटीको हिसाबले, समाजको हिसाबबाट त्यो गर्न सकिन्छ। डेङ्गीको यो ब्रिडिङ हुने साइट भनेको चाहिँ सहरमा विशेष गरी टायर भयो, अनि बट्टाहरू भए, कतिपय चाहिँ खबट्टाहरू, थोरै पनि पानी जम्मा हुने आर्टिफिसियल कृत्रिम खालका भाँडा सामग्रीहरूमा यो रहन्छ। अब यो पानी जम्मा गर्ने भाँडो भयो, यस्ता चिजहरू हाम्रा घर वरिपरि यत्र तत्रै हुन्छन्, हाम्रो बाथरुममा पनि हुन्छन्। त्यसलाई चाहिँ हामीले मा पानी नरहने, कम्तीमा पनि हप्तामा एकपटक दुई पटकसम्म चाहिँ पानीलाई पुरै स्पोइल गर्ने, त्यसलाई चाहिँ घोप्ट्याउने गर्न सक्यौँ भने ती ठाउँमा यसको चाहिँ ब्रिडिङ हुँदैन। एउटा सबभन्दा यसले चाहिँ आफू पनि जोगिने भयो अनि समुदायलाई पनि यसको जनसङ्ख्या नै कम भएपछि। अर्को व्यक्तिगत हिसाबमा चाहिँ घरमा घरको सरसफाइको कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ। अनि व्यक्तिगत हिसाबमा हेर्दाखेरि लामखुट्टेबाट टोक्नको लागि बच्न झुलको प्रयोग, घरमा जालीको छ भने जालीको सदुपयोग गर्ने, पुरा शरीर ढाकिने गरी कपडा लगाउने, त्यो चाहिँ अब गर्मीको बेला अप्ठ्यारो पनि हुन्छ, त्यसैले एउटै खालको मेजर सबै ठाउँमा लागु हुँदैन। र यो चाहिँ अवेरनेस, पब्लिक अवेरनेस हामी थाहा भएको पत्रकारदेखि लिएर स्वास्थ्यकर्मीदेखि लिएर शिक्षामा संलग्न शिक्षकहरू सबैको भूमिका के हुन्छ भने यसमा सरसफाइमा हामीले चाहिँ ध्यान दिनुपर्ने एउटा यो भयो। दोस्रो चाहिँ समस्या भयो, यसको मुख्य समस्या चाहिँ ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडी चाहिँ निस्केला जस्तो हुने, हड्डी बेसी दुख्ने, बेसी सिम्टोमेटिकमा हुन्छ। त्यस्तो भयो भने हेल्थ चेक गर्नुहुन्न भन्ने एउटा चाहिँ सन्देश, किनभने मृत्यु पहिले पहिले धेरै भएको छ, तर अहिले त घट्दै पनि गएको छ, हामीले सन्देश पनि बढाएका छौँ।
अहिले घट्दै गइरह।
त्यो भयो भने तत्कालै जाँचको लागि स्वास्थ्य संस्थामा जान भन्नुपर्ने हुन्छ। अनि उपचार चाँडो भयो भने त्यसबाट अरूलाई सार्न सक्ने पनि सम्भावना कम गर्न सकिन्छ। उसलाई चाहिँ व्यवस्थापन झुल लगाएर राखेर बिरामीलाई चाहिँ उपचार गरियो भने त्यसलाई टोकेर अरूलाई सर्ने सम्भावना पनि कम हुन्छ। यो चाहिँ विशेष गरी स्वास्थ्य संस्थामा आउनेसम्मको कुरा चाहिँ व्यक्ति र समुदायको कुरा भयो। स्वास्थ्य संस्थामा आइसकेपछि अनि बल्ल स्वास्थ्यकर्मीको त्यहाँ भूमिका हुन्छ, उहाँहरूले त्यसरी चाहिँ उपचार गर्नुहुन्छ।
अनि रोग हुने दर पनि कम गर्ने, अनि त्यसपछि हाम्रो मृत्यु दरलाई पनि कम गर्नलाई यही उद्देश्य पनि हो राष्ट्रिय कार्यक्रमको। यही चिजमा हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ।
डाक्टर, अलि फरक प्रसङ्गमा कुराकानी गर्छौँ। यहाँले EDCD को जिम्मेवारी सम्हाल्नु भएको भर्खरै भयो होइन? मेरो कार्यकाल रहँदासम्म अरू योभन्दा पहिलाको प्रमुखभन्दा केही बाहेक यो काम गर्छु र यसरी जान्छु भन्ने योजना होला, के छ यहाँको योजना चाहिँ अलिकति भनिदिनुहोस् न।
अब यो EDCD चुनौतीपूर्ण ठाउँ नै हो, धेरै समस्याहरू, यो इमर्जेन्सी रेस्पोन्स गर्ने ठाउँ पनि हो। योभन्दा अगाडिका निर्देशकज्यूहरूले सम्पूर्ण टिमले धेरै मिहिनेत गर्नुभएको छ। यो पहिलेको धेरै पहिले यो अवस्थामा थिएन, यो विकास हुँदै आएको छ।
हजुर।
यसमा सहयोग गर्ने संस्थाहरू पनि धेरै छन्। नेपालमा सरकारी लेभलबाट पनि योसँग काम गर्ने सङ्घ संस्थाहरू पनि धेरै छन्। उदाहरणको रूपमा हेर्ने हो भने यो हेटौँडा vector borne disease research and training सेन्टरै छ। अरू सङ्घ संस्थाहरूसँग मिलेर हामीले काम गर्ने हो र मलाई लाग्छ दुई चारवटा चाहिँ यहाँ इस्युहरू छन् जो एड्रेस नभइकन हामीले राष्ट्रिय नीति टार्गेट अनुसार हामीले काम गर्न सक्दैनौँ। त्यो भनेको हामीले चाहिँ यो यही भेक्टरसँग सम्बन्धित छ, यसलाई खोज पडताल, यसको निगरानी, यसलाई हामीले सर्भिलेन्स भन्छौँ। त्यो सर्भिलेन्स र रोगहरूको सर्भिलेन्सलाई हामीले प्राथमिकता दिनुपर्ने हुन्छ। त्यसमा हामीले फोकस गर्छौँ, गर्नुपर्ने हुन्छ। र जनशक्तिको बारेमा पनि हामीले अलिकति चाहिँ मन्त्रालयसँग छलफल गरेर यसमा चाहिने थप जनशक्तिको चाहिँ ONM मार्फत हामीले काम गर्नुपर्छ। उदाहरणको लागि मैले यो भेक्टरको कुरा गरेँ, अरू चाहिँ नसर्ने रोग र मानसिक रोगसँग सम्बन्धित हेर्ने जिम्मेवारी पनि यही महाशाखाको भएको हुनाले त्यसमा चाहिने जनशक्तिको बारेमा पनि हामीले चाहिँ ONM गर्ने भन्ने खालको मन्त्रालयले पनि डिसिजन नै एक खालको गरेको छ।
महाशाखा।
यो हाम्रो चाहिँ नीति कार्यक्रममा पनि आएको छ, त्यसमा पनि हामीले काम गर्छौँ। यसरी चाहिँ हाम्रा चाहिँ राष्ट्रिय लक्ष्यहरू 2030 सम्ममा कालाजारलाई इलिमिनेसन गर्नेछ, मलेरियालाई इलिमिनेसन गर्नेछ, त्यस्तै हात्तीपाइले रोगलाई इलिमिनेसन गर्नेछ। त्यो पुरा गर्नलाई चुनौतीपूर्ण अवस्थामा पुगेका छौँ। हामीले धेरै समस्याबाट तल ल्याएका छौँ, तर त्यो समस्यालाई निराकरण गर्न गाह्रो हुन्छ। लो ह्याङ्गिङ फ्रुट्स भन्छ, तल भएका जुन फलहरू टिपिसक्यौँ, माथिका फलहरू टिप्न कठिन हुन्छ। त्यस अवस्थामा छौँ हामी, त्यसलाई मध्यनजर गरेर काम गर्छौँ। मलाई लाग्छ हाम्रो यो 30 सम्मको टार्गेट हामीले एचिभ गर्छौँ र यो डेङ्गु नियन्त्रण अरू नियन्त्रणका कार्यक्रमलाई पनि व्यवस्थित गरेर मैले तिनवटा कुरा, एउटा चाहिँ जनशक्तिको कुरा, दोस्रो चाहिँ यो इन्टोमोलोजीको कुरा र अर्को चाहिँ कामलाई व्यवस्थित गर्ने, तिनवटा कुरालाई चाहिँ प्राथमिकताका साथ हेर्ने हिसाब पनि सोचेको छु र यसमा छलफल पनि त्यही भएको छ। अब यो वर्षको आर्थिक वर्षको अन्त्य भएको छ, अर्को आर्थिक वर्षमा शाखागत जिम्मेवारीलाई सँगै राखेर प्राथमिकीकरण गर्ने भनेका छौँ। मुख्य यी तिनवटा त भए, यसदेखि बाहेक प्राथमिकीकरण गरेर के गर्न सकिन्छ हामीले देखाउन सक्ने गरी त्यो चाहिँ हामीले गर्छौँ। यो मेरो अवधि यहाँले भने जस्तो जति बसिन्छ र यसलाई क्यारी ओभर हुने, अरूले पनि पछि गर्ने गरी त्यो मेमोरी पनि ट्रान्सफर गर्ने गरी काम गर्ने मैले व्यक्तिगत हिसाबमा सोचेको छु।
जनशक्तिको अभाव भइरहेको अहिले स्वास्थ्य क्षेत्रको यो शाखामा चाहिँ कस्तो अभाव छ?
हो, यो महाशाखामा पनि
महाशाखामा
यो स्किल मिक्स, यो कुनै कुनै काम गर्नलाई विज्ञ जनशक्ति, त्यसको क्षमता भएका जनशक्ति र काम पनि धेरै, अनि जनशक्तिको जुन छ यो एलोकेसन पनि कम छ, कम अलिकति भएको छ। त्यो मैले अघि नै बताइसकेँ। एक विषयमा चाहिँ यो मानसिक रोग र नसर्ने रोगको सन्दर्भमा त मन्त्रालयमा छलफल भएर यो ONM survey मार्फत एड्रेस गर्ने भन्ने कुरा पनि भएको छ।
भइसकेको छ।
त्यो हामीले छलफल अगाडि बढाउँछौँ।
हजुर डाक्टर, अब हामीले सब समग्रमा कुराकानी गऱ्यौँ होइन, अन्त्यमा यहाँले भन्नै पर्ने के त्यस्तो छ भने समग्रमा भनिदिनुहोस्।
अब पहिलो त यो विकास न्युज अनलाइनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अहिलेको समयमा डेङ्गी रोग र अन्य विषयमा जुन जनतासम्म म्यासेज पुर्याउने हिसाबले यहाँले अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ। अब मेरो चाहिँ जनसमुदायलाई अपिल, यो बर्खायाममा एउटा रोगका कुराहरू छन्, डेङ्गीको कुरा छ, अनि झाडा पखाला, अरू लामखुट्टेबाट सर्ने रोग, यसका अलावा चाहिँ बाढी पहिरो लगायत प्राकृतिक विपत्ति हुने सम्भावना यस बिचमा हुन्छ। त्यसमा चाहिँ सतर्क रहेर स्वास्थ्यका विषयमा चाहिँ यहाँहरूले हेलचेक्राइ नगरिदिएर यो लामखुट्टेबाट विशेष गरी बच्ने उपायहरू अवलम्बन गरेर यस वर्ष हामीले डेङ्गु र अरू सरुवाजन्य रोगहरूको महामारी हुन नदिन र समस्या भएका रोगहरू जति पत्ता लाग्छन् चाँडो पत्ता लगाएर उपचारबाट निको हुनको लागि हामी सबैको भूमिका छ। त्यसमा सबै पक्षको सहकार्य, सहयोग, समन्वयको लागि म अनुरोध गर्न चाहन्छु। पत्रकारदेखि लिएर अनि गण्यमान्य व्यक्तिहरू, शिक्षक, शिक्षाको क्षेत्रमा काम गर्ने र सर्वसाधारण सबैलाई। हस्, धन्यवाद।
हुन्छ, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.